नितान्त उपयुक्त समयमा तपाईँहरूले आज यो कार्यक्रमको चाहिँ उद्घाटन गर्नुभएको छ। र यही कुराको मलाई के कस्तो लागेको छ भने वास्तवमा मैले यो कुरा स्वीकार्नुपर्छ। इन्डिभिजुअल रूपमा मैले कसलाई कहाँ के कति गर्न सक्ने त्यसको आफ्नो ठाउँमा छ नगर प्रमुख हुँदै गर्दा, र चाहिँ संस्थागत रूपले यो संस्थालाई सम्बोधन गर्न नसकेको कुरा मलाई फिल भएको छ। र चाहिँ वास्तवमा तपाईँहरूलाई अप्ठ्यारो पर्नु स्वाभाविक कुरा। वेद बहिनीको कुरा सुने साह्रै दुःख लाग्यो। योभन्दा पहिले मैले नाम पनि सुनेको थिइनँ, अत्यन्त दुःख लाग्यो। र यसै गरेर म आज देखि पनि रहेको छु, तपाईँहरूले दुःख पाएको अवस्था या भइरहेको अवस्था र तपाईँका सन्तानहरू अप्ठ्यारोमा छन् भन्ने कुरालाई मैले कन्ज्युम गर्न सक्छु, बुझ्न सक्छु। र गोदावरीले तपाईँहरूको कसमा, तपाईँहरूको पक्षमा, तपाईँहरूको संस्थालाई अगाडि बढाउने क्रममा म यो गर्छु त्यो गर्छु भन्दिनँ, म नजिकै छु, आउनुहोस्, समन्वय गर्नुहोस्, के गर्दा तपाईँलाई बढी उपयुक्त हुन्छ, बढी फाइदा हुन्छ। यो समय पनि सही समयमा आउनु भएको छ। हामीले बजेट एलोकेट गर्ने बेला पनि आइरहेको छ। तसर्थ मलाई तपाईँहरूले एउटा नगर प्रमुखको हैसियतले मलाई धेरै ठुलो मान्छे मान्नुपर्ने आवश्यक छैन। म हिजो जो मान्छे थियो आज पनि त्यही हो। यही समाजको तपाईँहरू दिदीबहिनी हो, यही समाजको मान्छे म पनि, म सजिलो मान्छे पनि छु। आउनुहोस्, सल्लाह गरौँ, म के गर्न सक्छु, तपाईँहरूका नितान्त अपरिहार्य नगरी नहुने कुराहरू के के छन् त्यसमा नगरपालिका तपाईँको साथमा रहनेछ भन्ने कुरामा प्रतिबद्धता पनि तपाईँहरूको बिचमा राख्न चाहन्छु। र साथसाथै आज सामान्य रूपमा अहिले यो शैक्षिक सत्र सुरुवातको बेला जो विद्यार्थी बहिनीहरूलाई तपाईँले यो शैक्षिक यो पाठ्यपुस्तकहरूलाई वितरण गर्नुभएको छ, उपयुक्त समयमा गर्नुभएको छ, त्यसका प्रति पनि म तपाईँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र विद्यार्थी नानीहरूलाई पनि उच्च शिक्षा हासिल गर्न म शुभकामना व्यक्त गर्न चाहन्छु। यति भन्दै म आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँछु।